नमस्ते साथीहरू, तपाईहरूको बीचमा चाहिँ आज लोकसेवाको केही सामान्य ज्ञान महत्त्वपूर्ण जानकारी लिएर आइसकेछौँ। विभिन्न देश तथा सहरहरूको भौगोलिक नाम। बुद्धको देश भनेर नेपाल देशलाई चिनिन्छ। यहाँ चाहिँ लेखिएको छ बुद्धको देश भनेर नेपाल देशलाई चिनिन्छ। अर्को सगरमाथाको देश भनेर नेपाल देशलाई चिनिन्छ र अर्को तपोभूमिको देश भनेर नेपाललाई चिनिन्छ। अर्को शान्तिको देश भनेर नेपाल देशलाई चिनिन्छ। अर्को लडाकुको देश भनेर नेपाल देशलाई चिनिन्छ। अर्को चिनीको भाँडो भनेर चाहिँ क्युबालाई चिनिन्छ। पूर्वको भेनिस भनेर कोचिना भारतलाई चिनिन्छ। अर्को बङ्गलादेशको दुःख दामोदर नदीलाई चिनिन्छ। अर्को चाहिँ रहेछ बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ। अर्को दरबारको सहर भनेर कोलकाता भारतलाई चिनिन्छ। भारतको सेमचेस्टर भनेर मुम्बईलाई चिनिन्छ। ग्रेट से अफ इन्डिया भनेर मुम्बईलाई चिनिन्छ। ल्यान्ड अफ गोल्डन फाइबर भनेर पाकिस्तानलाई चिनिन्छ। सूर्योदयको देश भनेर जापान भनिन्छ। अर्को रहेको छ संसारको छानो, यो चाहिँ पारिमरको गाँठो भनिन्छ। अर्को नम्बर जाउँ, पेज नम्बर 2 है। अर्को रहेछ इतिहासको बत्ती, इतिहासको बत्ती, इतिहासको बत्ती, इतिहासको बत्ती है। इतिहासको बत्ती चाहिँ युनानी ग्रिस। नाइलको नदीको भूमि भनेर मिश्रलाई, पाँच नदीको भूमि भनेर पन्जाब भारत, चट्याङको देश भनेर भुटान, सूर्यास्तको देश भनेर ग्रेट ब्रिटेन। अर्को युरोपको कारखाना भनेर बेजिङ। अर्को चाहिरहेको छ युरोपको कारखाना भनेर भनिदियो है। अर्को सुनौला ऊनको देश भनेर अस्ट्रेलिया, भाग्यमानीको देश भनेर अस्ट्रेलिया, एल्यान्डनको बगैँचा भनेर क्रेट बेलायत, शान्त प्रातःकालको देश भनेर कोरिया, सिंगारमको देश भनेर इटाली, कङ्गारूको देश भनेर अस्ट्रेलिया, नीलगिरीको रानी भनेर कुन्नुर। अर्को रहेको छ आलुको ढोका भनेर बेलमण्डल जेरुसेलम, छायादाको रुख देश भनेर क्यानाडा, बल्नको द्वीप आयरल्यान्ड, पड्काको देश नेदरल्यान्ड। त्यस्तै गरी अर्को पनि रहेको छ, पेज नम्बर 3 मा रहेको छ हजारौँ हात्तीको देश भनेर लाओस, मोतीको टापु बहराइन, सेतो हात्तीको देश भनेर थाइल्यान्ड, लवाङको टापु जम्मिबर, सात पहाडको सहर रोम, केकाको देश स्कटल्यान्ड, पवित्र भूमिको देश जेरुसेलम। अर्को चाहिँ चाँदीको सहर भनेर अल्जियर्स, गुलासीको सहर भनेर जयपुर भारत, पूर्वको ग्रेट ब्रिटेन भनेको जापान, योगीको राज्य भनेर कोरिया, हर्कुलको स्तम्भ भनेर जिब्राल्टर, सेतो सहर भनेर बिलग्रेड, स्वर्ण मन्दिरको नगर अमृतसर भारत, सदाबहार सहर भनेर रोम इटाली, सुन्दर भवन नगर वासिङटन डिसी। अर्को संसारको एक्लो टापु स्ट्रान्ड डे कुन्ना। ल अर्को रहेको छ ब्लू माउन्टेन भनेर नर्वे, भारतमा सूर्य उदाउने देश नर्वे, होरिङ पोइन्ट एटलान्टिक महासागर, भारतको बगैँचा बेङ्गलोर, मोटरसाइकलको सहर डेट्रोइट।
अमेरिका, दक्षिण ब्रिटेनको न्युजिल्यान्ड, उत्तर भेनिसको स्टकहोम स्विडेन। अर्को मोटरसाइकलको सहर भनेर डेट्रोइट अमेरिका, दक्षिण ब्रिटेनको न्युजिल्यान्ड, उत्तर भेनिसको स्टकहोम स्विडेन, ब्राजिल सहरको लहासा, रङ्गिनी कपास उब्जाउने देश रुस, अमर शहीदहरूको सहर Rome, city of golden pet भनेर सान फ्रान्सिस्को, सात टापुको सहर मुम्बई, शान्त वातावरणको सहर भेनिस, क्युबेकर सिटी भनेर फिलाडेल्फिया अमेरिका, वर्षरहरूको सहर भनेर कायरो, सधैँ वसन्त ऋतु हुने सहर क्विटो इक्वेडर, बतासको सहर भनेर सिकागो अमेरिका। अर्को रहेको छ ब्लू माउन्टेन भनेर नर्वे, मध्य रातमा सूर्य उदाउने देश नर्वे, हेरिङ पोस्ट एटलान्टिका महासागर, भारतको बगैँचा भने बेङ्गलोर। यो चाहिँ त भइसकेछ है। ल अर्को पेज रहेको छ गैराङ्गीको चिहान गिरी अमेरिका, चीनको शोक हवाङ नदी, दक्षिणको रानी मेलबोर्न सिडनी, युरोपको खेल मैदान स्विजरल्यान्ड, तालै तालको देश फिनल्यान्ड, फुलको सहर फ्लोरेन्स इटाली, भारतको ढोका मुम्बई, महलहरूको सहर कलकत्ता भारत। अर्को मरुभूमिको हिरा लिबिया। ल विश्वको सबभन्दा बढी जलस्रोतमा भएको देश ब्राजिल, गीत रेकर्ड गर्ने व्यक्ति मोहम्मद रफी भारत, चिया उत्पादन गर्ने देश विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत, कफी उत्पादन गर्ने देश ब्राजिल, अलैँची उत्पादन गर्ने देश नेपाल, नेपालमा अर्को केरा उत्पादन गर्ने देश अस्ट्रेलिया रहेको छ। त्यस्तै गरी अर्को पनि रहेको छ यहाँ। ल आलु धेरै उत्पादन गर्ने विश्वमा चाहिँ जर्मनी रहेको छ। धान उत्पादन बढी गर्ने चीन रहेको छ। गहुँ उत्पादन गर्ने बढी देश चाहिँ फ्रान्स रहेको छ। विश्वको म भनिरहेको छु। अर्को रहेको छ जुट उत्पादन गर्ने देश बङ्गलादेश रहेको छ। अनि गोलभेडा उत्पादन गर्ने देश इटाली रहेको छ। प्राकृतिक रबर उत्पादन गर्ने देश स्विजरल्यान्ड रहेको छ है, थाइल्यान्ड हो। बढी जङ्गल भएको देश चाहिँ ब्राजिल हो। अनि बढी पानी पर्ने विश्वमा बढी पानी पर्ने ठाउँ चाहिँ चेरापुन्जी भारत रहेको छ। बढी जनसङ्ख्या भएको देश चाहिँ चाइना रहेको छ। र अर्को सम्बन्ध गर्ने देश चाहिँ अमेरिका रहेको छ। टापु भएको देश चाहिँ इन्डोनेसिया रहेको छ। सुन पाइने देश भनेर विश्वमा सबैभन्दा बढी सुन पाइने देश भनेको दक्षिण अमेरिका हो। चलचित्र बनाउने देश चाहिँ भारत हो। अर्को वरिपूर्ति के छ यहाँ चाहिँ लेखिएको छ। ल वरिपूर्ति भएको देश बुद्ध रहेको छ। बुद्ध खै के हो? वही समय बाँच्ने किरा क्युन्टिटाइटस। बढी प्रयोग गर्ने तरकारी चाहिँ प्याज रहेको छ। ल विश्वमा जातै पाइने चरा कुन हो? भँगेरा। यो 6 पेजसम्म थियो है। आजको लागि यतिकै। आज यति भन्दै आज चाहिँ बिदा लिन चाहन्छु। केही इन्फर्मेसन राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला र भिडियोको सेयर पनि गरिदिनु होला। हवस् त, जय नेपाल।